नमस्ते, मेरो नाम नगेन्द्र सुवेदी, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखरामा प्राविधिक रूपमा कार्यरत छु। आज चाहिँ हाम्रो यो युवा कफि र युवा भन्ने एउटा सानो कार्यक्रम चाहिँ गरिएको थियो। यो कार्यक्रमको उद्देश्य चाहिँ अब युवा, अब अहिलेको जेनेरेसन जुन कफीमा सबैभन्दा बढी लागिरहेको छ, त्यो युवाहरूलाई धेरै कुरा चाहिँ थाहा हुन्छ र अबको चाहिँ योजनाहरू युवा केन्द्रित नै हुनुपर्छ होइन। र युवा बिना चाहिँ अबको कफी अधुरो हुन्छ भन्ने हिसाबले चाहिँ यो युवाहरूलाई एउटा एकीकृत गर्न र अबको माग के छ त होइन, भविष्यमा हामी कसरी जान सकिन्छ होला, अब नयाँ कार्यक्रम के के चाहिने होला होइन, अब भावी नीति योजनाहरूमा कस्तो आउनुपर्छ होला भन्ने खालको। र एउटा कस्तो छ भनेदेखि यो स्टेक होल्डर थोरै अगाडि अनि त्यसपछि हाम्रो यो सरकारी कार्यक्रम नीति अलिकति पछाडि जस्तो बिचमा ग्याप भयो जस्तो चाहिँ परिस्थिति पनि निर्माण हुँदै थियो। त्यो ग्यापलाई चाहिँ हामीले चाहिँ एउटा पूर्णको लागि होइन, त्यो निड कहाँ छ त होइन, त्यो निड अनुसारको काम गरियो भनेदेखि सही रिजल्ट आउन सक्छ भनेर चाहिँ हामीले त्यसको लागि भनेर यो कार्यक्रम गरियो। यस उपस्थिति र यो कुराहरूले चाहिँ जेन्युन विषयवस्तुहरू उठेका छन्। ती विषयवस्तुहरू मलाई लाग्छ आगामी दिनहरूमा चाहिँ सम्बन्धित ठाउँमा पुगेर यो सम्बोधन हुन्छन् र त्यस्तै खालका चाहिँ गतिविधिहरू सञ्चालन हुन्छ भन्ने कुरामा म आशावादी छु।
हस्, धन्यवाद सर। हस्।
कार्यक्रम यसमा चाहिँ कफी हामीले चाहिँ भविष्य केन्द्रित भएर होइन, हामीले विगतका केही ट्रेन्डहरूलाई चाहिँ छोड्दै होइन, जुन हाम्रो एउटा अलिकति भविष्य केन्द्रित हुने गरी चाहिँ त्यो नामलाई पनि अलिकति त्यस्तै तरिकाले कफि र युवा सेकेन्ड हाम्रो राउन्डमा चाहिँ होइन, सेकेन्ड सेसनमा एउटा प्यानल डिस्कसन भन्ने टाइपको चाहिँ एउटा हामीले त्यो सेट गरेका थियौँ, जसमा हामीले अन्दाजी जुन यो प्रेजेन्टहरूबाट उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्दै यथास्थानमा सम्मानपूर्वक आसन गर्नको लागि आग्रह गर्दछु।
नमस्कार सम्पूर्ण, मेरो नाम चाहिँ नवराज पोखरेल र म चाहिँ यही कफी क्षेत्रमा लागेको लगभग 8-10 वर्ष हो। कफीमा म दोस्रो पुस्ता हुँ। मेरो बुवाले सुरु गर्नुभएको र हामी चाहिँ Nepal Blue Mountain Organic Farm भनेर एउटा कफी फार्म छ, त्यसैमा चाहिँ कफीलाई पनि प्रवर्धन गर्ने काम गरिरहेको छ।
नमस्कार सम्पूर्ण, म चाहिँ सन्दीप लामिछाने, मेरो घर चाहिँ पर्वत हो। हाल चाहिँ बागवानी अनुसन्धान केन्द्र मालेपाटन कास्कीमा चाहिँ कार्यरत छु।
सबै सबैलाई नमस्कार। हामी अलि कोही पछाडि बस्ने, कोही अगाडि बस्ने जस्तो जस्तो हो। मेरो नाम दामोदर अधिकारी, पोखरा महानगरपालिका। म कृषि अधिकृत रूपमा कार्यरत छु। मेरो घर पोखरा 29।
कुमार भण्डारी, म कृषि तथा भूमि व्यवस्था मन्त्रालय गण्डकी प्रदेशमा खाद्य अनुसन्धान अधिकृत। मेरो घर चाहिँ मङ्गलसेन अछाम। धन्यवाद।
गिरी, म चाहिँ अहिले कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रमा कृषि प्रसार अधिकृतको रूपमा कार्यरत छु र मेरो घर चाहिँ नेपालगञ्ज बाँके।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ नितेश पौडेल, मेरो घर चाहिँ नवलपुर। म हाल चाहिँ कृषि ज्ञान केन्द्र कास्कीमा प्राविधिक सहायकको रूपमा कार्यरत छु।
बालकृष्ण अनि म चाहिँ यहाँ स्टुडेन्ट एज अ बारिस्टा कोर्स गर्न आएको।
नमस्ते, म चाहिँ मेरो घर चाहिँ पोखरा लामटार 17मा छ। म चाहिँ बारिस्टा ट्रेनिङ गर्न आएको।
नमस्ते, मेरो नाम प्रतीक गुरुङ। हाल चाहिँ म बारिस्टा सिक्न आएको। हाल चाहिँ यो प्रोग्राममा उपस्थित हुनु भएको।
नमस्ते, म चाहिँ खेम बहादुर गुरुङ, मिलिमिले क्याफेबाट, अनि म चाहिँ पोखरा छिनामा बस्छु।
नमस्कार, मेरो नाम हरिप्रसाद लामिछाने। सानो एउटा कफी फार्म छ, पञ्चासी अर्ग्यानिक कफी भनेर, त्यसमा काम गर्छु। त्यो मान्छेहरू चिन्नुहुन्छ। मेरो घर पोखरा 23 साबिक टाढो।
पौडेल, नेपाल ब्लू माउन्टेन अर्ग्यानिक फार्मको सञ्चालक। विगत 25 वर्ष करिब करिब पुग्न लागेको छ यो कफी खेती भन्दै हिँडेको। मेरो बुवाले
यता एकजना।
मेरो नाम सञ्जय तामाङ। म चाहिँ अहिले हाल वडा नम्बर 7 सुन्दर मार्गमा बसोबास गर्छु र म चाहिँ जिनबिन्सबाट स्टुडेन्ट र
प्रतिनिधित्व गर्छु। बारिस्टा।
नमस्ते, मेरो नाम चाहिँ मधुराले, म चाहिँ जिनबिन्स क्याफे एन्ड बारिस्टा ट्रेनिङ सेन्टरबाट।
नमस्ते, मेरो नाम चाहिँ आशिष गुरुङ। म चाहिँ सुन्दर मार्ग 7मा बस्छु र म चाहिँ जिनबिन्सको स्टुडेन्ट।
स्टुडेन्ट।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ झर्ना घरती मगर। म चाहिँ मेरो घर चाहिँ घोराइदाङ र म यता चाहिँ बारिस्टा ट्रेनिङ गर्न आएको र हाल चाहिँ जिनबिन्समा ट्रेनिङ गर्दैछु।
नमस्ते, मेरो नाम चाहिँ हो। म चाहिँ अहिले खालको वडा नम्बर 14मा बस्छु अनि अहिले चाहिँ जिनबिन्समा चाहिँ ट्रेनिङ गर्दैछु।
आयो आयो।
मेरो नाम दिपा लिम्बू, मेरो घर चाहिँ मोरङ सुनकोशी नगरपालिका 4मा बस्छु। अहिले हाल चाहिँ म पोखरा लामाटार 17मा बसिरहेको छु। अनि म चाहिँ बारिस्टा जिनबिन्समा
जिनबिनमा बारिस्टा ट्रेनिङ गर्दै।
आबद्ध भएर ट्रेनिङ गरिरहेको छु। धन्यवाद। नमस्ते, मेरो नाम दिया गुरुङ, घर स्याङ्जा। अहिले चाहिँ हाल पार्वती पोखरी बस्छु। जिनबिन्समा बारिस्टा ट्रेनिङ। नमस्ते, मेरो नाम चाहिँ आकृति थापा। म चाहिँ ललितपुरमा बस्छु र हाल अहिले चाहिँ जिनबिनमा आबद्ध भएर बारिस्टा ट्रेनिङ गरिरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ सन्देश राई रोकुन। म पनि अहिले जिनफिन्समा एज अ ट्रेनिङ गर्दैछु।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ आशिक गुरुङ। अनि मैले अहिले चाहिँ हालसालै विदेश छोडेर आएर यहाँ चाहिँ मोर्दी कफी कल्चर भन्ने चाहिँ भर्खरै जन्मियो भनौँ न, त्यही नै हो मेरो इन्ट्रेस्ट। म चाहिँ तिफमा बस्छु।
नाइस।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सुभाष गुरुङ। मेरो ठेगाना चाहिँ मियापाटन 13मा पर्छ। म पनि जिनबिन्सबाट है। धन्यवाद।
हुँदाखेरि युवामा कफी भनेर काम गर्नुहुन्थ्यो। अनि त्यति बेला मैले बुवालाई एउटा प्रश्न गरेको थिएँ कि बुवा त्यति बेला बोर्डले तपाईँ युवा हुँदाखेरि कस्तो काम गर्थ्यो त नि भनेर। त्यति बेला नि यस्तै यस्तै हो, कहिले काहीँ बिरुवा बाँड्थ्यो, कहिले मेसिन बाँड्थ्यो भन्नुभयो। अनि अहिले पनि बोर्डको काम चाहिँ त्यस्तै त्यस्तै छ है। अब सायद हामी अब अहिले नगरे कहिले, हामीले नगरे कसले भन्ने अवस्थाले गर्दा यो प्रश्न फोटो पनि त्यहाँ राखेको। अब यसले पनि अब बोर्डलाई चाहिँ केही न केही या बोर्डसँग सँगै अरू अरू कार्यालयहरूले पनि कफीमै केन्द्रित केही कार्यक्रमहरू ल्याउला भनेर। मेरो परिचयको लागि चाहिँ म चाहिँ नेपाल ब्लु माउन्टेन अथवा स्पेसियालिटी कफी अलिकति हामी डेमोन्स्ट्रेसनलाई पनि ट्रायल गऱ्यौँ। त्यसपछि नेपाली कफी खास कफीको बेल्टमै पर्दैन। इक्वेटरबाट हामीले त्यो वर्ल्ड म्यापमा हेऱ्यौँ भने 2.5देखि 3 डिग्री माथि र 3 डिग्री तलको जुन लाइन छ त्यसलाई चाहिँ कफी बेल्ट भनिन्छ है। त्यो नेपाली चाहिँ कफीको बेल्ट, यसको कप प्रोफाइल मोस्टली बेल्टभन्दा बाहिर हुँदाखेरि यतिको कफीमा चाहिँ त्यो क्यारेक्टर चाहिँ आउँदैन या हुँदैन भन्ने एक्सपेक्ट गर्छन्। तर हाम्रो कफीमा यो सबै च्यालेन्जेसहरू हुँदाहुँदै पनि राम्रो कप प्रोफाइल चाहिँ लिन कफीको त्यो फ्लेभरको इन्टेन्सिटीहरू चाहिँ हट वार्म कोल्डमा चाहिँ फरक हुने गर्छ। त्यो कुराहरू पनि चाहिँ हट वार्म कोल्डमा इभ्यालुएट गर्ने गरिन्छ। त्यसरी यी यी विभिन्न प्यारामिटरहरूमा चाहिँ कफी जज गरेर चाहिँ त्यसको कफी हो भनेर त्यो इन्फर्मेसनहरू चाहिँ त्यति पाइएन। त्यसमा जस्ट लिमिटेड इन्फर्मेसन्सहरू मात्र राखिएको हुन्छ, जसले गर्दा चाहिँ अब एउटा किसानको लागि प्राथमिकता होला। अब राम्रो कफी छ भने किसानलाई चाहिँ अलि हायर प्राइस 80भन्दा माथि लिएर आयो भने चाहिँ त्यसलाई स्पेसियालिटी भन्ने गरिन्छ। र त्यसको ओरिजिन के हो, कुन भेराइटीको कफी हो होइन, अनि त्यसपछि सस्टेनेबिलिटीको कुराहरू होइन, अब एकचोटि मात्र भन्दा पनि लङ दीर्घकालीन उसमा चाहिँ त्यो कसरी गरिएको छ त्यो कुराहरूलाई चाहिँ फोकस गर्ने गरिन्छ। र समयमा जति बेला कफी खाइन्छ त्यसलाई चाहिँ फर्स्ट वेभ भन्ने गरिन्छ। र त्यो बेलामा र वर्ल्ड वारको टाइममा चाहिँ आफू अवेक बस्ने या क्याफिन इन्टेक गरेर अवेक गर्नको लागि एउटा नसा नलाग्ने र मान्छेलाई चाहिँ अनिदो राखिराख्न सक्ने त्यो त्यस्तो केही चिजको खोजीमा चाहिँ बिस्तारै कफीलाई चाहिँ खाने गरियो र त्यो ट्रेन्ड इस्टाब्लिस भयो। बिस्तारै अब सोल्जरहरू पनि हेबिचुएट भए, उनीहरूको कफी खाने लत बस्यो। या यो बेलासम्म चाहिँ कुनै क्याफेमा गएर कफी बनाएर खाने भन्ने त्यस्तो ट्रेन्ड चाहिँ थिएन। उनीहरू आफै घरमै बनाएर खान्थे या घरमै भएको स्रोत साधनबाट कफी खाने गर्थे। र बिस्तारै यो वर्ल्ड वार पछि अब यो बिस्तारै सेकेन्ड वेभ आउन थाल्यो। सेकेन्ड वेभमा चाहिँ मोस्टली स्टारबक्सले यो सेकेन्ड वेभलाई पपुलर गर्नलाई चाहिँ कन्ट्रिब्युट गरेको देखिन्छ। र उसले चाहिँ एउटा नाइदर होम नर अफिसको कन्सेप्ट ल्याएर चाहिँ क्याफेलाई इस्टाब्लिस गर्यो। एउटा घरको टेन्सन पनि छैन, अफिसको पनि छैन, एउटा बिचको वे जहाँ चाहिँ अलिकति कम्फोर्टेबल काउचहरू होला होइन, अलिकति सुविधाहरू होला, अनि त्यसपछि त्यहाँको एम्बियन्स पनि त्यस्तै खालको डिजाइन गरिएको होला। त्यसरी चाहिँ मान्छे अलिकति घरको र अफिसको ऊबाट हुने हिसाब बस्न सक्ने हिसाबले चाहिँ सेकेन्ड वेभ आयो। यसमा चाहिँ क्याफिन पनि कन्ज्युम गर्ने, त्यो सँगै अरू कुराहरू, यो एस्प्रेसोको कुराहरू, अमेरिकानो, क्यापुचिनो भनिन्छ, यो कुराहरू चाहिँ मिल्क, चक्लेट अरू कुराहरू पनि एड गरेर क्याफिन पनि खाने, त्यो उस पनि खाने, आफूलाई चाहिँ मनपर्ने स्वाद के हो त्यो अनुसार कफी खाने। त्यो वेभ चाहिँ सेकेन्ड वेभ भयो। र बिस्तारै यो थर्ड वेभमा चाहिँ अब कफीको रियल टेस्ट के हो त, त्यसलाई केही एड नगरिकन त्यसमा चाहिँ भएको क्यारेक्टरहरूलाई सकेसम्म बाहिर निकालेर कसरी चाहिँ उयस गर्ने, त्यसको एरोमा, टेस्ट, त्यो सबै कुराहरू चाहिँ कपसम्म कसरी लाने भनेर विभिन्न एक्सपेरिमेन्टल प्रोसेसिङहरू हुन थाल्यो। र अहिले भर्खरै हामीले एउटा त्यस्तै खालको कफी खायौँ जसमा चाहिँ त्यो सबै कुराहरू प्रिजर्भ गरेर हदसम्म चाहिँ गर्ने कोसिस गरिएको थियो। र त्यो कफी खाँदाखेरि अब हामी त्यसमा चिनी एड गरेर, मिल्क एड गरेर खाँदैनौँ, त्यसको त रियल टेस्टलाई इन्जोय गरेर खान्छौँ। अब थर्ड वेभ भनेको चाहिँ भेराइटी के हो, कुन अल्टिट्युडमा फलेको हो, कुन किसानले फलाएको हो, कसरी प्रोसेसिङ गरेको हो भनेर ती सबै कुराहरू चाहिँ ट्रान्सप्यारेन्टली त्यो कपसम्म चाहिँ त्यो म्यासेजलाई चाहिँ कन्भे गर्ने त्यो कुराहरू चाहिँ थर्ड वेभमा फोकस गरिएको छ भने बिस्तारै अब fourth wave, fifth wave, six वेभहरू पनि सुनिन थालेका छन्। र यसमा चाहिँ प्लान्ट हेल्थको कुराहरू, सोइलको कुराहरू, वाटरको कुराहरू होइन, अनि त्यो सस्टेनेबिलिटी कतिको छ होइन। हामीले एउटा कफीको बोटबाट कफी लिँदै गर्दा कफीको बोटमा हामीले कति इन्भेस्ट गर्यौँ, मल त्यसले पायो कि पाएन, त्यो बुटोबाट हेल्दी रिटर्न हो कि होइन। अब कुनै कुनै कफीहरूको बोटहरूबाट 70 किलोसम्म म्याक्सिमम् फल्यो भन्ने छ, त्यो त हेल्दी रिटर्न होइन होला नि त, बोटलाई ओभर बर्डन होला। हामीले त्यो कुराहरू फोकस गऱ्यौँ कि गरेनौँ। अब बिस्तारै अब प्याकेजिङको कुराहरू पनि रिसाइकलेबल, रियुजेबल खालको प्याकेजिङहरू आएको छ कि छैन, त्यस्तो हिसाबको गरेका छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ अब बिस्तारै आउँदैछ। फोर्थ फिफ्थ वेभहरूको आउँदै गर्दा हामी पनि त्यो हिसाबले तयारी हुन आवश्यक छ होइन। हामीलाई पनि त्यो हिसाबले अपडेट गराउनु। धेरै जसो बारिस्ताहरूलाई या कफीमा लागेका युवाहरूलाई सोध्ने हो भने के कुराले चाहिँ कफीमा तान्यो त भन्दाखेरि उहाँहरूलाई त्यो कफीको माथि बनेको बुट्टा एकदम मनपर्छ, लाते आर्टले उहाँहरूलाई चाहिँ एट्र्याक्ट गर्छ मोस्टली होइन। त्यसपछि जब अपर्च्युनिटी, ए बाहिर गयो भने त कफी बारिस्ता बनेर गयो भने काम सजिलै पाइन्छ होला, गाह्रो काम गर्नुपर्ने, भित्र अफिसभित्रै बसेर गर्ने काम पाइयो भन्ने हिसाबले पनि गरिरहेछन्। कतिलाई कफी खाने, चिया खाने भन्दा कफी खाने अलिक कुल लाग्छ होइन, अलिक त्यो सर्कलभित्रै बाउन्ड भएर बस्न सकिन्छ भन्ने हिसाबले पनि कफीप्रति आकर्षित छन्। र बिस्तारै कफी खाँदै गर्न थाल्यो, ऊ गर्दै बिस्तारै उसको चाहिँ लत बस्दै जान्छ र उसलाई चाहिँ त्यो क्याफिनले चाहिँ आकर्षित गर्छ। पहिलो भनेको फार्म सेक्टर हो र फार्म सेक्टरमा भएको मैले अहिले समस्याहरू मात्र उ गरिरहेको छु। पहिला सुरु त जग्गाको पनि समस्या छ, जस्तै कि जग्गा भन्दै गर्दा कफी प्लान्टेसन गर्ने ठाउँ त भयो, तर ती जग्गाहरू आइडेन्टिफाइड छैनन्। अब यो कफी बेच्दो यतिभित्र चाहिँ हुन्छ है भनेर यति हेक्टर विस्तार आउँदैन। अर्को भनेको भेराइटलको इस्यु, अब कुन भेराइटीको कप प्रोफाइल के हो, अब हाई अल्टिट्युडमा लाउने कुन हो, लो अल्टिट्युडमा लाउने कुन हो, प्रोडक्सनको लागि लगाउने भेराइटी कुन हो, क्वालिटीको लागि लगाउने भेराइटी कुन हो भन्ने नै थाहा छैन हामीलाई। कुन चाहिँ भेराइटीमा धेरै रोग किरा लाग्छ, कुनमा थोरै लाग्छ होइन। अब कुनको चाहिँ लड्ने समय उसहरू धेरै छ। अब बिस्तारै अब यो हिट वेभ आहा, कहिले कहिले कोल्ड वेभ आहा, अपडेट गराउन नसक्दाखेरि चाहिँ यसले पनि एउटा उस भइरहेको छ। र अब प्रोसेसरहरूलाई चाहिँ समाधान, उनीहरूलाई चाहिँ सम्मान गर्ने या उसले गरेको प्रोसेसिङ राम्रो छ, कपिङ गर्दा स्कोर गर्दाखेरि राम्रो आयो भने अवार्ड गर्ने, त्यसरी केही गरिदियो भने उनीहरूले फेरि फेरि नयाँ नयाँ अध्ययन अनुसन्धानहरू फेरि फेरि गर्थ्यो होला, या नयाँ नयाँ कसरी ल्याउन सकिन्छ, योपालि यति आयो भने यसलाई यति होइन। अब पटक्कै पछि फरक फरक खालको कफी आइरहेको छ। अब त्यो उसको प्रोसेसिङ र ऊ गर्दा पनि फरक होला। अब उसले त्यो सबै कुराहरू प्रोसेसरलाई नै थाहा छैन कि के कारणले त्यो कफीमा त्यो क्वालिटी आएको थाहा नभइसकेपछि त पटक पछि फरक फरक आउने भयो। त्यसपछि रोस्टरको अर्को एउटा च्यालेन्ज भनेको इन्डियन बिन्सहरूसँगको कम्पिटिसन छ होइन। अब इन्डियन कफी, इनअर्ग्यानिक कफीहरूलाई चाहिँ अर्ग्यानिक कफी या नेपाली कफी हो भनेर बेचिँदै गर्यो, बारिस्ता स्किलको के हो त्यो चाहिँ एकदम मिक्सअप छ। क्याफे खोल्यो चलेन, अनि दुई तिनजना बटुल्यो, अनि ल म चाहिँ मै सिकाइदिन्छु तपाईँ बारिस्ता यहीँ आइज भन्ने, त्यसरी क्याफे चाहिँ बारिस्ता स्कुल भइरहेको पनि सिचुएसन चाहिँ छ। साथै क्याफेको ओपनिङ our के हो, अनि एकजनासँग यसरी सोध्दै गर्दा अहिले चाहिँ एकदम कलिला कलिला उमेरका केटाकेटीहरू चाहिँ हुक्का खाने, चुरोट खाने त्यो जक्सन पोइन्ट जस्तो भएको छ। क्याफेको के हो होइन, त्यसले गर्दा चाहिँ कफी कल्चरलाई पनि बिगारिरहेको छ। त्यो एज लिमिट गर्ने हो कि या कसरी गर्ने हो, त्यसलाई पनि क्याफेको एउटा छुट्टै उस नभइदिँदाखेरि, मापदण्डहरू नभइदिँदा त्यो इस्यु पनि आइरहेको छ, त्यसलाई पनि हो। त्यसपछि प्राइसिङ एन्ड पेमेन्ट अफ, तर टाइम ड्युरेसन कति टाइम प्र्याक्टिस गरायो त्यो आधारमा प्राइसिङ फरक होला होइन, तर कोर्स त एउटै हुनु पऱ्यो नि त। अब कसैलाई चाहिँ दुईवटा मात्र कफी प्र्याक्टिस गरेर देखायो, कसैलाई चाहिँ विभिन्न 5 सेक्टरमा चाहिँ यस्ता यस्ता इस्युहरू आएका थिए। मैले चाहिँ ती सम्बन्धित उसहरूसँग चाहिँ प्रतिक्रियाहरू लिएर चाहिँ उहाँहरूको भनाइलाई चाहिँ यहाँ गरिदिएको हो। लगभग लगभग यति नै हो मेरो। मैले
त्यसपछि हाम्रो प्यानल डिस्कसन हुनेछ। र मैले चाहिँ यो केही कुराहरू हाम्रो रिपिट पनि भएको हुनसक्छ, म केही कुराहरू चाहिँ अलिकति स्किप गरेर गर्छु। सुरुमा यो बोर्डको तर्फबाट चाहिँ मैले गर्दैछु होइन। मैले यहाँनिर गर्दै गर्दाखेरि चाहिँ हामीले के चाहिँ म सुरुमै स्पष्ट गर्न चाहन्छु तपाईँलाई चाहिँ हाम्रा जुन बोर्डका जति कमी कमजोरीहरू छन् त्यो अब पनि हामी सुधार्न सकेनौँ भने सरकारी निकायहरू है, अब यसमा चाहिँ हामी बोर्ड, म बोर्डको नाताले बोर्ड भएर हामी कफीका काम गर्ने सबै सरकारी निकाय होइन। अब पनि हामी त्यो टु the point हामी चाहिँ काम गर्नतिर अग्रसर भएनौँ भनेदेखि र हामी जतिको मान्छे हुँदा चाहिँ भएन भनेदेखि कहिले होला त भन्ने खालको प्रयास पनि हो है यो चाहिँ है। यसमा चाहिँ हामी पनि के अरे नचाहँदा नचाहँदा पनि भएका हुन सक्छन् होइन। त्यसमा के हो त भन्ने जुन हामी समस्या पहिचान गरेर अबको बाटो हामी चाहिँ भविष्यमै केन्द्रित भन्ने सुरुमै भनेको थिएँ मैले, त्यसैमा चाहिँ केन्द्रित हुन्छौँ। मैले मेरो आफ्नो परिचय सुरुमै पनि भनिसकेको थिएँ। मेरो नाम नरेन्द्र सुवेदी। म कफीमा काम गरेको मेरो 8 वर्ष, मेरो पनि 8 वर्ष चाहिँ भयो। भोगेँ म पनि एउटा चाहिँ सानै उमेरमा कफीमा लाग्दाखेरि जुन कुरा भोगेँ र उहाँ पनि एउटा चाहिँ इन्टरप्रेनर बाटोमा जाँदै हुनुहुन्छ। म जागिर गरेर जागिर खाएर कतातिर जाँदैछु त भन्ने एउटा कम्पेरिजन पनि हो क्या यो होइन। किनकि मलाई चाहिँ के लाग्छ भने मेरो ऊर्जा 5 वर्ष अगाडि जति थियो अहिले ममा त्यो ऊर्जा छैन होइन। अनि यस्तै हो भने त अबको 8 वर्षमा चाहिँ म ठ्याक्कै चाहिँ अफिस आउने, हाजिरी गर्ने, त्यस पछाडि गर्दाखेरि मैले एउटा यो यस्तै हुनु होला भन्ने खालको एउटा चाहिँ नेपाली जुन यो मैले शब्द राखेँ। उहाँ युवा एउटा युवा जोस जागरमा ले नै कफी भित्रेको भन्नु खोजेँ मैले होइन। पक्कै पनि एउटा हिरागिरीले युवा अवस्थामै कफी नबुझेको भए, त्यो लत नलागेको थियो भनेदेखि नेपालमा कफी भित्रेको थिएन होइन। अनि त्यसपछि उहाँको जुन त्यो एउटा कफीको पारखी र उहाँको पौरखले चाहिँ पहिलो पाइला चाहिँ जुन कफीमा सार्यो, जसले गर्दा होइन यो स्वादले नै गर्दाखेरि यो हाम्रो नेपालको कफी भनेको स्वादले नै सप्रिने हो होइन, हामी क्वान्टिटीमा जान सक्दैनौँ भन्ने यो कुरा चाहिँ मैले जोड्न चाहन्छु। त्यसपछि यो बोर्डको बारेमा चाहिँ म अलिकति चाहिँ जोड्न चाहेँ हाम्रो साथीहरूलाई, किनकि हाम्रो भनेको चाहिँ विशुद्ध कफीको काम गर्ने र हाम्रै हो भन्ने एउटा चाहिँ अपनत्व लिइदिनु पऱ्यो तपाईँहरूले पहिलो नम्बरमा चाहिँ होइन। यो किसानको काम यसले बिरुवा मात्रै बाँड्ने हो, एउटा होइन बिउ मात्रै बाँड्ने हो भन्दा पनि यो कफीको चाहिँ एभ्रिथिङ गर्ने काम यो निकाय यही हो होइन, यो हाम्रो हो होइन, हाम्रै मान्छे त्यहाँ गएपछि काम बन्ने हो होइन। अल्टिमेटली त हाम्रो जुन बोर्डको सर्वोच्च जुन हाम्रो चाहिँ कार्यकारी पद छ त्यहाँ त हामी कर्मचारी त पुग्दैनौँ होइन, स्टेक होल्डरबाट या फ्री कम्पिटिसन जुन अहिले पनि भइरहेको छ त्यसरी आउने हो होइन। त्यहाँ चाहिँ त स्टेक होल्डरकै बढी भूमिका हुन्छ होइन। भनेपछि यो तपाईँहरूको है, यसको अपनत्व चाहिँ हामीले भन्दा बढी तपाईँहरूले लिनुपर्छ है। हामी त दुई दिनको पाहुना होइन, आज यहाँ छौँ भोलि अन्त जाउँला, यो कार्यालय त यहीँ रहन्छ है। पहिलो नम्बरमा चाहिँ म यो आग्रह गर्न चाहन्छु होइन। त्यसपछि अब यो उद्देश्यहरू भनेको यो भन्दै आउने कुराहरू हुन् यी होइन, नीति बनाउने कुराहरू छन् यो चाहिँ त्यतातिर यो म लानु गइनँ होइन। अब अहिले नेपालमा कफीमा काम गर्ने भनेको मैले जेनरल है, यो धेरै त होला नि, तर मैले मुख्यतया यही भने एउटा चाहिँ हाम्रो नेपाल कफी व्यवसायी महासङ्घ एनसिपिए जुन उत्पादक सङ्घहरूको छाता सङ्गठनको रूपमा चाहिँ चिनिन्छ। अर्को केन्द्रीय कफी सहकारी सङ्घ जुन जिल्ला सहकारी सङ्घ, अरू भनेका चाहिँ प्राइभेट फर्महरू चाहिँ बल्ल भर्खरै सुरुवात हुँदैछन्, कफी कम्पनी प्राइभेट फर्महरू चाहिँ होइन। मूलभूत रूपमा हाम्रा चाहिँ यो अहिलेसम्म चिनिआएका देखिआएका चाहिँ यो छन्। अब यसमा चाहिँ हामी अब बल्ल थप्ने स्थितिमा आएका छौँ, केही प्राइभेट फर्म होइन, केही बारिस्टा स्कुलहरू। अब चाहिँ हामी थप्ने एउटा यो युगमा आइपुगेका छौँ। त्यसपछि यो मैले बोर्डको बारेमा अलिकति यो चाहिँ मैले भन्न चाहेँ है। यो चाहिँ हाम्रो होइन बोर्डले केही गर्न सकेन, यो गर्न नसक्ने यो यहाँनिर छ क्या यसको चुलो कुरो है। हाम्रो तपाईँको मोटामोटी बजेट होइन, बजेटको हाम्रो लगभग 12 करोड होला है मलाई लाग्छ यो वर्षको चान्चुन 12 करोडमा यो नेपालभरि हाम्रो सबै कार्यालयमा बाँडिएको बजेट चाहिँ जम्मा 1.91, 2 करोड पनि पुरा छैन होइन। त्यो 2 करोड रुपियाँ चाहिँ हाम्रो सबै कार्यालयमा, फेरि पोखरा कार्यालयमा मात्रै यति भए त फेरि धेरै नै गर्न सकिन्थ्यो होला। भनेपछि हाम्रो गर्न नसकिएको चाहिँ यो एक नम्बर चाहिँ यो होइन। अब यसलाई चाहिँ अलिकति यो चार्टमा हेरौँ न होइन। यो हाम्रो जो लगभग 60% यो हाम्रो कर्मचारी तलब यो भत्ता लगायत यी चाहिँ होइन, यो कार्यालय सञ्चालनका मसलन्दमै हाम्रो चाहिँ त्यो बजेट एलोकेसन हुन्छ होइन। जम्मा तपाईँको चाहिँ यो 30देखि चाहिँ 35% चाहिँ हाम्रो यो यसमा हुन्छ। त्यसमा पनि चियालाई अलिकति बढी हाम्रो चाहिँ कार्यक्रम भइरहेछ, कफीले बल्ल बल्ल प्यारलमा आएको छ। यहाँनिर हो क्या समस्या होइन। र हामी यो अधिकांशलाई यो हुन्छ नि यो अलिकति यो जुन हामीले कस्ट बेनिफिट रेसियो लगायतका गर्नेले हामीलाई चाहिँ अलिकति त्यो दिमाग चलाउने भने चाहिँ हाम्रो संस्थाले चाहिँ 60% होइन।
60 रुपियाँ खर्च गरेर 40 रुपियाँको काम गर्छ कि होइन। भनेको यो चाहिँ हाम्रो सबैभन्दा विक पोइन्ट हो। यसमा चाहिँ यसलाई बढाउने कसरी भन्दा यो बढाउने तपाईँहरूको हातमा छ। तपाईँहरूको जति चासो हुन्छ, जति सक्रियता बढ्छ, जति तपाईँहरूले झकझकाउनुहुन्छ, जति होइन हाम्रो चाहिँ तालुक मन्त्रालय, कृषि मन्त्रालय र 20 करोड, त्यो भनेको कुनै फेरि 20 करोड खर्च गर्दाखेरि धेरै नै गर्न सकिन्छ फेरि होइन। कमसेकम हाम्रो यो 60-40 40-60 बनाउन सकिन्छ होइन। यहाँनिर चाहिँ मुख्य समस्या छ है। यो डाटा अहिले हाम्रो आधिकारिक डाटा यसरी मानिएको छ। हाम्रो नेपालको उत्पादन मोटामोटी 400 मेट्रिक टन होइन। त्यसपछि आयात हुन्छ हाम्रो 450 मेट्रिक टन। त्यो लिगल रूपमा जुन हाम्रो देखिएको सरकारी रेकर्डमा देखिएको चाहिँ 450 मेट्रिक टन हो, जुन अघिल्लो वर्षको तुलनामा एकदमै बढेको देखिएको छ फेरि है। होइन, अघिल्लो वर्ष चाहिँ हामीले झन्डै झन्डै 12-13 करोड बराबरकै चाहिँ हामीले कफी बेचेका थियौँ र आयात पनि त्यति नै गरेका थियौँ क्या। हाम्रो बेचेको कफी र किनेको कफीको रेसियो एउटै एउटै थियो। क्वान्टिटी चाहिँ फेरि कम, के हामीले बेचेको चाहिँ कम क्वान्टिटी थियो, आयात गरेको क्वान्टिटी चाहिँ बढी थियो। तर अहिले चाहिँ अब किनेको पनि धेरै नै छ, 450 मेट्रिक टन, बेचेको हाम्रो जम्मा 77 मेट्रिक टन छ। र यो एकदमै अब मूल्य पनि होइन 32 करोड होइन। त्यो हामीले चाहिँ अब कफी बेचेकै पैसाले कफी किन्ने अवस्थाबाट पनि हामी अब त्यो पनि चुकिसक्यौँ होइन। तर योभन्दा अघिल्लो वर्ष होइन, जुन यो 79को डाटा हो, 78को डाटामा चाहिँ हामी लगभग ब्यालेन्समा थियौँ। जति कफी हामीले डलरमा बेच्थ्यौँ होइन, त्यति नै कफीको चाहिँ हामीले किन्थ्यौँ, पुगिराखेको थियो। भनेपछि अहिले चाहिँ हामी अब यसमा पनि व्यापार घाटा, कफीमा पनि व्यापार घाटा सुरु भयो है। अर्को कुरा चाहिँ अब क्याफेहरूको यो सङ्ख्या त मलाई भन्दा तपाईँहरूलाई बढी थाहा होला होइन। अनि
किन्दिला त्यो राख्नुपर्छ, रोपेको थोप्नुपर्छ, त्यहाँ
यो चाहिँ आयात निर्यातको अघिको जुन छ डाटा मैले भनेको, जुन चाहिँ पहिला चाहिँ अलिकति प्यारल प्यारल थियो भन्ने कुरा र यो वर्ष एकदम बढेको छ भन्ने कुरा चाहिँ यो होइन। अब यो कफीको चाहिँ नेपालमा सम्भावना सालमा एउटा चिसो, एउटा कोल्ड वेभ, कालो तुसारो भनियो त्यसलाई होइन। त्यसले हाम्रो यो कोशीदेखि वारीपट्टि, कोशीपारी चाहिँ देखिएन त्यो समस्या। कोशीवारी हाम्रो पश्चिमको सबै बेल्ट होइन, प्युठानसम्मको सामान्य त्यतिखेर चाहिँ कफी थियो, अहिले चाहिँ त्योभन्दा पनि पश्चिममा त्यतिखेर भइरहेछ। र यो बेलको कफी लगभग लगभग चाहिँ साना बिरुवा 1 देखि 2 वर्षबाट गरिएको हो, कुनै फिल्ड बेसिसमा गरिएको होइन। अब यसले चाहिँ 800 देखि 1600 मिटर एरियाको चाहिँ मात्रै लोकेसन लिएको छ होइन। अब अहिले फेरि के छ भनेदेखि यो 800 देखि 1600लाई चाहिँ हामी अलिकति चेन्ज गर्ने कि भन्ने चाहिँ छ होइन। यो वर्ल्ड कफी रिसर्चले एउटा यस्तो एउटा चाहिँ यस्तो भनेको रहेछ कि यो एकर्डिङ टु यो वर्ल्ड कफी रिसर्च होइन, यो 15 डिग्री नर्थभन्दा माथिको लोकेसनलाई चाहिँ यो क्याटेगोरी गरेको रहेछ। 400देखि 700 मिटरलाई चाहिँ लो इलेभेसन होइन, अनि 700देखि 1000लाई चाहिँ मिडियम इलेभेसन, 1000भन्दा माथिकोलाई चाहिँ हाई इलेभेसन भनेको रहेछ होइन। 15 भित्रकोलाई फेरि 1600 माथिलाई नै हाई इलेभेसन भनेको छ 15 भित्रकोलाई होइन। अनि यो हाम्रो चाहिँ अब यो जुन सिकाइ र चिचिया चाहिँ यी 800देखि 1600 जस्तै बोर्बनलाई अलिकति हाई एल्टिच्युड र अलिक टिपिकालाई थोरै कमतिर गर्नु, या यो पाकस पाकामालाई थोरै हाईसम्म गर्नु भन्ने अलिअलि मात्रै त्यो छ। त्यो पनि 100 मिटर र 200 मिटरको चाहिँ अलिकति त्यो डाटा छ, त्यो पनि बाहिरकै रेफरेन्स हो। नेपालमा रिसर्च भएर ल यो कफी चाहिँ यतिभित्रै लगाउनु भन्ने चाहिँ छैन अहिलेसम्म होइन। अब त्यो नाकले चाहिँ गरिरहेको छ, नाक त्यो भण्डारी डाँडामा चाहिँ त्यो काम भइरहेछ, उहाँहरूले मलाई लाग्छ त्यो फाइनल भइसकेको छैन।
त्यो त तपाईँहरूले गर्नु पऱ्यो नि।
कुनै कुनै बागानहरू 700 मिटरमा कुनै न्यूनतम मूल्य चाहिँ यो तोकेका छौँ र यो लगभग लगभग सबैले मान्नु भएको छ। एउटा हाम्रो एउटा राम्रो पक्ष चाहिँ यो चाहिँ छ है। यो अरू बालीहरूमा न्यूनतम मूल्य जस्तै चियामा एकदमै समस्या छ होइन, न्यूनतम समर्थन मूल्य तोक्ने। अरू बालीहरूमा जस्तै उखुमा पनि विभिन्न आन्दोलनहरू हामी चाहिँ सुन्न पाइरहेका छौँ।
यो पैसा चाहिँ कसरी डिसाइड गर्छ तपाईँहरूले?
यस्तो छ, यो ए ग्रेडलाई चाहिँ हाम्रो अर्ग्यानिकली ग्रोन होइन, त्यस पछाडि पानीमा चाहिँ 40को डाटा चाहिँ मैले भेटेँ भनेपछि रोबुस्टा कफी अलिक बढिरहेको छ होइन अरेबिका भन्दा होइन। त्यसपछि यो 75% चाहिँ जम्मा 5वटा देशले उत्पादन गर्दो रहेछ कि। अनि अहिले चाहिँ यो वर्ष करेन्ट इयरमा चाहिँ लगभग 174 मिलियन ब्याग चाहिँ कफी उत्पादन भएको रहेछ विश्वमा भन्ने चाहिँ भएको थियो। यो विश्वको जोन हाम्रो अलिकति माथि छौँ भन्ने यो है।
खरिदमा अलि पैसा अलि सस्तो हुनु पऱ्यो।
ए
बिरुवामा होइन,
ठिक छ, यसलाई पछि कुरा गरौँला। त्यसलाई अनुदानको व्यवस्था गर्ने हो, किनकि कमर्सियल कफी नर्सरीवालालाई पनि घाटा पर्नु भएन।
हाम्रोबाट आउने अनुदान दिने।
तपाईँ व्यक्तिगत रूपमा किनेर जान तपाईँलाई घाटा अलिकति महँगो परेछ, अब त्यसलाई तपाईँ अनुदानको चाहिँ च्यानलबाट आउने। यो चाहिँ एउटा नेपालको कफीको फ्याक्ट है। यो मैले यसो खोज्दाखेरि चाहिँ कफी ग्रोइङमा नेपाल विश्वको सबभन्दा कान्छो मुलुक हो जस्तो मलाई लागेको छ। र हामी त्यस पछाडि कफीको फिजियोलोजी पनि अलिकति चेन्ज भएको कि जुन ग्लोबल वार्मिङले गर्दा भोलि कफीले सबैभन्दा बढी थ्रेट छ भनेर साइन्टिस्टहरू भनिरहेछन् है। अनि 2080 AD होला सायद होइन, 2080 इस्वी सम्मतसम्ममा चाहिँ यो ग्लोबल वार्मिङले गर्दाखेरि कफी लोप पनि हुनसक्छ भन्ने खालको एउटा चाहिँ थ्रेट छ होइन। अब यो रिसर्चले चाहिँ त्यसलाई ओभरकम गर्ला त्यो आशा गरौँ हामी, तर एउटा अनुमान, एउटा चाहिँ प्रारम्भिक अनुमान चाहिँ त्यो देखिएको छ होइन। त्यसपछि यो पेस्ट
गाउँको लेबर पार्ट टाइम पनि गर्न सकिन्छ भन्ने कुरोहरू पोलिसीहरू विचार राम्रो हुन्छ।
म एउटा कुरा भन्छु है, अलिक बढी हुन्छ, 5 मिनट, ल ठिक छ, बसेरै
नमस्कार। ठिक छ, डिस्कसनमा जाउँ।
डिस्कसन बसेरै गरौँ।
ठिक छ, म उठिहालेँ। कार्यक्रमका यो दोस्रो सेसनको अध्यक्षता गर्नुभएका कविताजी, सरहरू सबैलाई एकमुष्ट है, व्यक्तिहरू सबैलाई एकमुष्ट सम्बोधन गरेँ। त्यो अनुभव भन्नुभयो, अहिले नराटी भन्यो भने म कफीमा पहिला पहिला सुरु सुरुमा यो तालिम दिँदाखेरि अलिअलि त्यो कफी चक्र तालिम सिकिसकेपछि म कफीमा असाध्यै जान्ने भएँ जस्तो लाग्थ्यो क्या। ओहो कफी त यसो गरेपछि यस्तो हुँदो रहेछ भने। तर अहिले आउँदा म कफीमा केही नजान्ने भएको छु। अहिले आउँदा कफीमा म केही नजान्ने जस्तो लाग्छ। तर अब आजको प्रोग्रामलाई हेरिरहँदाखेरि मैले पहिलो कुरा सिधा भाषामा पोलिसी अघि सरहरूले उहाँ सरले पनि उठाउनु भएको कुरा के हो भने युवालाई नेपाल सरकारले कफी लगा भनेर जग्गा दिने पोलिसी चाहियो। नम्बर 1 त्यति गर्नु पऱ्यो क्या। फेरि यो ठाउँ कफी हुन्छ, कफी दिने भन्नु पऱ्यो दोस्रो कुरो। दोस्रो कुरो तपाईँलाई चाहिएको के हो भने टेक्नोलोजी चाहिएको हो। अहिले विश्व बजारमा के चलिरहेको छ, विश्व बजारले के खोजेको छ, त्यो खालको कफी उत्पादन गर्न सक्ने यो युवा बनाउने त्यो टेक्नोलोजी दिने र यी युवालाई पनि इथियोपिया जाऊ, इन्डोनेसिया जाऊ, त्यो खालको टेक्नोलोजी नेपालमा छ। यो इन्भाइरोमेन्टमा यो टेक्नोलोजी युज गर, यसरी पनि कफी खेती गर है भनेर भनेर युवालाई रोक्ने हो। यदि बोर्डले चाहिँ यो प्रोग्राम यो कफी र युवा राखेको हो भने मैले देखेको कुरा पहिला उसलाई स्पेस दियोस्, त्यसपछि टेक्नोलोजी प्रविधि दियोस्। त्यस पछाडि त्यहाँ केही गर्नको लागि त इन्भेस्टमेन्ट त चाहिन्छ नै, बिना पैसा त काम त हुँदैन होइन। यत्रो युवाहरू सबैले अरू छोडिदिनु, उहाँहरू भाइ बहिनीहरूले बारिस्ता सिकिराख्नु भएको छ। बारिस्ता कफी सप खोल्नको लागि पनि पैसा त लाग्ने होला नि त। तर उहाँले सिकेको सर्टिफिकेटले उहाँलाई कफी त क्याफे खोल्ने पैसा दिन्छ दिँदैन? अहिले त दिँदैन। हामी कति कमजोरी छौँ क्या, हामी हिजोकै शिक्षा पद्धतिमा अहिले पनि भइरहेका छौँ। अनि त्यसो भएको हुनाले त्यो त्यसलाई चाहिँ सर्टिफाइड गरेर युवाहरूलाई चाहिँ सस्टेन बनाउने हो भने त्यो खालको पोलिसी चाहिन्छ भन्ने लाग्छ। अर्को भनेर भनेको अनि अब यो भेराइटीको बारेमा त अघि नै कुरा भइसक्यो। अनि इन्सुरेन्स चाहियो क्या। लास्ट इयर त्यो 76 सालमा मेरो 1400 नयाँ बिरुवा रोपेको 1400 बिरुवा सबै मऱ्यो। 30,000 कफीको नर्सरी बुटो पात बेर्ना सबै छ, सर्लक्कै सुक्यो। हामी अवेर थिएनौँ, यो कोल्ड इयर चलिरहेछ, यो वेभ आइरहेछ भन्ने हामीलाई थिएन। हामीले चाहिँ फेको फर्नसित बसेर काम गरिरहेको थियौँ। फेको फर्न जम्मै दुनियाँ नर्सरीका बेर्ना त ठाडै सुके बेर्ना, मैले त मेरो आफ्नो 1400 बेर्ना मर्या हो क्या। अनि हेरेको यसो हेरेको हरेक 24-25 वर्षमा त यो दोहोरिरहेको रहेछ। त्यसको लागि त हामी प्रि तयारी हुने होला नि। त्यसको लागि अघि नै मैले भने टेक्नोलोजी र इन्फर्मेसन त चाहिने होला नि त। यो कुरामा पनि यो मैले काम गर्दै जाँदा सिकेको र यो एकदमै युवाहरूलाई, किनभने हिजो म अहिलेको यी भाइ बहिनीहरूकै उमेरमा सायद होला म यहाँ पसेको होइन, तर अहिले
अहिले पनि बोर्डको अवस्था हेऱ्यो, त्यतिखेर रघुपति चौधरी सर हुनुहुन्थ्यो, यसो अफिस खोलेर बस्नुहुन्थ्यो, अहिले पनि त्यही हालत छ। मैले त यहाँ आउँछु उहाँहरूलाई त जति गर्नुभएको छ नि एकदमै पवित्र म्याडमलाई, हाम्रो नरेन्द्र सरहरूलाई त म त एकदमै थ्याङ्कफुल भन्छु उहाँहरूलाई। उहाँहरूले गरेको इफोर्ट त हो नि, बारम्बार के गर्न सकिन्छ कि भनेर हुटहुटी जोगाउनु भएको छ, त्यसलाई चाहिँ म एकदमै उ गर्छु, त्यस्तो हो। र अनि यहाँ धेरै कुराहरू अरू उ गर्यो। अनि बोर्डकै कर्मचारीहरूको बारेमा अहिले हजुरले उठाएको कुरा एकदमै जायज के छ भने उहाँहरूलाई आफ्नै वृद्धि विकास गर्ने नि त्यो कृषि मन्त्रालय उहाँहरूलाई एक्सेप्ट गरेको छैन क्या। सरहरू सबै सरहरू आउन सक्नुहुन्छ, उहाँ सर पनि यता उता सर हुन्छ, बिचरा यी कमी बस्नु जागिर गएका खाए खाउ नखाए नखाए भित्र यो पनि हुन्छ। अस्ति हामी काठमाडौँमा त्यो के अरे
Cup test.
Cup test programme भयो, त्यहाँ म मौका लाग्यो, म पनि गएको थिएँ। त्यहाँ हामीले 1730 मिटर हाइटको कफी हामीले खाने मौका पायौँ, लाङटाङको है, लाङटाङ कफी। त्यही कफी एकदमै राम्रो आएको थियो त्यो बेलामा। त्यो कफी लिएको हुनाले भनेको किन मैले यो कुरो गरेको भनेर त हामी त्यो अल्टिट्युडको कुरा गरिरहेका छौँ जुन हेरिरहेका छौँ, तर त्योभन्दा पनि त्यहाँको क्लाइमेटलाई राम्ररी स्टडी गर्नुपर्ने। अहिले मैले स्याङ्जामा कफी लगाइरहेको छु, नपत्याउँदा 1.5 मिटरको हाइट आएको छ एक वर्षको कफीको ग्रोथ, तर मजाको झाँगिएर क्या त्यो सग्लो आएको होइन। त्यसो भएको हुनाले त्यो म्यानेजमेन्टको पक्ष, क्लाइमेटको पक्ष अनि भेराइटीको पक्ष सकेँ मैले। त्यसो भएको हुनाले मैले यहाँ किनभने उहाँले अघि नर्सरीको कुरा उठाउनु भएको थियो, जति हाई ल्यान्डमा नर्सरी भयो त्यो बिरुवा तल ल्याउन सकिन्छ, लो ल्यान्डको बिरुवा माथि लान चाहिँ सकिँदैन। त्यसो भएको हुनाले बोर्डकोमा यो पनि कुराहरू चाहिँ एकदमै उठोस्, किनभने बरु बोर्डले हुँदैन भनेदेखि किसानहरूलाई दियो क्या। ल मैले चाहिँ यिनी कुराहरू राखेँ, यति गऱ्यो भने अनि यी युवाहरूलाई चाहिँ रोक्नलाई हामी यसरी जाने हो कि मेरो यहाँहरूलाई हस् धन्यवाद।
सुजन गुरुङ, सबैजनालाई एकैचोटि नमस्ते हुन्छ है। सो नयाँ जेनेरेसनलाई प्रतिनिधित्व गर्दै अब केही बोल्न चाहन्छु है। सो सबैजनालाई धन्यवाद यस्तो राम्रो प्रोग्राम आयोजना गरिदिनु भयो। कफी फर युथ, कफि र युवा भन्ने भएको छ, तर कता कता चाहिँ मलाई चाहिँ प्रोग्राम चाहिँ तै बिरामी मै बिरामी खोइ त जागिर भन्ने जस्तो फिल लाग्यो है। किन भन्दाखेरि अब यताउता नयाँ नौलो केही कुरा गर्न काम गर्न सकिन्छ कि भनेर हामीले आश गरेका हो युथले होइन। हामी सबै भनेको चाहिँ युवाहरू अब केही बाहिर नगएर यहाँ नेपालमा केही गरौँ भनेर सोच्दै यहाँ बसेको युवाहरू हो कि तपाईँले यहाँ देख्नुभएको युवाहरू है। सो कति धेरैजना युवाहरू हुनुहुन्छ होइन। सो हामी चाहिँ बाहिर नगइकन र हाम्रो सर्कलको पनि कति धेरैजना युवाहरू चाहिँ अब स्कोप नदेखेर कतिजना चाहिँ अब बाहिर पनि गइसक्नु भयो क्या लाग्छ है। ओके, अनि त्यही भएर चाहिँ हामी सबै यो मिलेर अब बोर्डसँग कसरी मिलेर सहकार्य गर्न सकिन्छ, हाम्रो लागि के कस्तो छ है, हामीहरूले के गर्न मिल्छ र तपाईँहरूले पनि हाम्रो लागि के गर्न सक्नुहुन्छ भन्ने कुरा हो। अब हामीहरूलाई युवाहरूलाई चाहिँ इन्करेज गर्नलाई चाहिँ अब उहाँ एकजना दाइले भन्नुभयो होइन, धेरै नयाँ जेनेरेसन बाहिर जाँदै हुनुहुन्छ। अब ल्यान्ड भएको क्यापिटल भएको मान्छेहरूलाई इन्करेज गर्ने भन्नुभयो होइन, तर उहाँहरूलाई पनि फेरि पावर त चाहियो, नलेजहरू चाहियो, एनर्जी चाहियो होइन त। सो त्यसको रूपमा चाहिँ हामी युज गर्न मिल्यो नि त। सो बिचमा चाहिँ हामीले चाहिँ अब नलेज छ, हाम्रो एनर्जी छ, यही उमेरमा अब गर्ने होइन। सो हामीले चाहिँ के गर्न मिल्यो भन्दाखेरि चाहिँ त्यो कफीको उहाँहरूसँग काम गरेर कफी। सो हामीहरूले अहिले डिफ्रेन्ट प्रोग्राम्सहरू गरिरहेको छौँ पोखरामा, काठमाडौँमा, जहाँ चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ बरिस्ताजहरूले चाहिँ कफीको क्वालिटीलाई एकदम नयाँ नयाँ हाइटमा लगिराखेको छ क्या। सो पहिला पहिला म कफी सिक्दाखेरि 2015-16तिर कफी सिक्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कफी भनेको तितो कडा अनि एकदमै बोल्ड स्ट्रङ हुनुपर्छ भन्थ्यो क्या। अहिले फेरि त्यस्तो कफी खाने रिस उठ्छ। सो अहिले चाहिँ कफी चाहिँ के हुन्छ, एकदमै स्मुथ हुन्छ। कफी चाहिँ अब के हुनु पऱ्यो, स्विट हुनु पऱ्यो, गुलियो हुनु पऱ्यो होइन। सो एकदमै फ्लेभरफुल हुनु पऱ्यो यो कुराहरू के। कफी कल्चर चेन्ज हुँदै गएको छ कि 2015-16बाट अहिले तपाईँको 24तिर अब आउँदाखेरिसम्म कफीको कल्चर चाहिँ चेन्ज भएको छ। सो मान्छेहरूले चाहिँ यो कुराहरूमा चाहिँ म आफैले पनि फिल गरेको छु होइन। सो यसमा चाहिँ हामीहरूले पनि है, हामीसँगै हाम्रो टिमहरू हुनुहुन्छ जसले चाहिँ कन्टिन्युसली तपाईँको कफीहरू जम्मा गरेर होइन, प्रोसेस गरेर कस्टमरहरूलाई के उस गरेर त्यसको स्वाद बुझाएर है, कति कस्टमरलाई स्वाद बुझाउनै गाह्रो छ, के हो तेरो कफी त अमिलो भयो भन्छ होइन। सो यो कुराहरू स्वाद बुझाउन गाह्रो छ, बट स्टिल हामीले चाहिँ ट्राई गरिरहेको छौँ क्या। सो यो कुराहरूमा चाहिँ हामीले हाम्रो साइडबाट चाहिँ गरिरहेको छ र बोर्डले पनि सकेसम्म हामीलाई सपोर्ट गरिदिनु पऱ्यो।
सपोर्टमा चाहिँ अब कस्तो कुराहरूमा सपोर्ट गर्न सक्छु भन्दाखेरि हामीलाई ट्रेनिङ्सहरूमा आबद्ध गराएर हुन्छ। पहिला पहिलाको ट्रेनिङमा देखियो हामीले होइन, सबै ट्रेनिङले अनि सबै पुरानो जेनेरेसनको उसहरू के हो, अब त्यो गाह्रो नमान्नुहोस् है पहिलाको जेनेरेसनकोहरू है। सो पहिलाको जेनेरेसनकोलाई एकदमै ट्रेनिङ दिएको छन् होइन, कोही अब कोटा मार्फत पढ्नु भएको छ होइन। सो उहाँहरूलाई त केही फ्रुटफुलै भएन कि त्यो कुराहरू चाहिँ होइन। सो त्यस्तो जेनेरेसन त्यस्तो ट्रेनिङ्सहरू चाहिँ हामी जस्तो युथहरूलाई चाहिँ पऱ्यो भने राइट ठाउँमा पऱ्यो नि त हाम्रो त्यो ट्रेनिङ त होइन। सो उहाँहरूले चाहिँ हामीहरूले र हाम्रो जेनेरेसनले चाहिँ राइट युटिलाइज गर्न मिल्यो भन्ने कुरा हो क्या। सो यसले चाहिँ कफीको क्वालिटी सबै कुराहरूलाई चाहिँ तपाईँलाई चाहिँ इन्हान्स गर्नमा चाहिँ मद्दत गर्ने भयो क्या हाम्रो सपोर्टको लागि। त्यो सँगसँगै अब हाम्रो फार्मिङको लागि पनि सपोर्ट गरिदिनु पऱ्यो है। अब त्यो कुराहरू चाहिँ अब हाम्रो मेरै गाउँमा पनि अब कति जग्गा खाली छ होइन। सो मैले पनि फार्म गर्न ट्राई गर्दैछु, तर त्यहाँ के भइरहेछ भन्दाखेरि तपाईँको बाहिरबाट मान्छे आउँछ होइन, ल यति करोड भनेर फालिदिन्छ, गाउँलेहरू जग्गा बेच्नलाई लालायित छन् क्या। सो त्यस्तो अवस्थामा हामीले के गर्न सकिन्छ होइन। सो बोर्डले पनि हामीलाई एउटा केही दिशा निर्देश दिन सक्यो भने होइन, कसरी काम गर्न सकिन्छ। म त मेरो गाउँको जग्गा चाहिँ म यहीँ कुम्दीमा हो, बुन्दीमा। सो म चाहिँ रेडी छु कि, तर चाहिँ अब यहाँ चाहिँ फेरि त्यही त हो नि, बाहिरबाट च्यालेन्जहरू आइरहेको छन् होइन। सो यो कुराहरू छ है। सो त्यही भएर मसँग चाहिँ धेरै उस चाहिँ छैन। सो मैले चाहिँ यो युथको प्रोग्राम र तपाईँहरू सबैजनासँग भेट्न पाउँदा खुसी लाग्यो। अबको उस चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि नयाँ जेनेरेसनको नलेज र एनर्जी र त्यो प्यासन कफीमा केही गर्छु भनेर नेपालमा प्यासन हुनु पऱ्यो, र चाहिँ पुरानो जेनेरेसनको चाहिँ एक्सपिरियन्स र एक्सपर्टिज यो दुइटा सँगै मिक्स गरेर लैजाउँ कि आफूले आफ्नो ठाउँको घमण्ड छोडिदिउँ है। पुरानो मान्छेले म पुरानो हो मै ठिक भन्ने नसोचौँ, नयाँ कुराहरू धेरै आइसक्यो, नयाँ कुराहरू धेरै चेन्ज भइसक्यो नि त, एडप्ट भइसक्यो नि त होइन। अब नयाँ नयाँ जेनेरेसनले चाहिँ आफै हो भन्ने घमण्ड चाहिँ नगरौँ होइन। सबैजना दुईजना मिलेर गऱ्यो भने चाहिँ हामी चाहिँ सायद कफीमा एकदम राम्रो ठाउँमा पुग्न सकिन्छ, सफल भइन्छ भन्ने मलाई लाग्छ है। र त्यति भन्दै म मेरो स्लाइड चाहिँ यहीँ राख्न चाहन्छु। Thank you.
र अरू सबै कुराहरूमा र कफीमा फेरि एउटा यस्तो एउटा कल्चर डेभलप भएको छ कि अहिले प्रायः जसो बाहिर गएका युवाहरू फर्केपछि पनि यहाँ एउटा कफी क्याफे खोल्ने, त्यो सँगसँगै चाहिँ प्रोडक्ट यी सबै 40भन्दा बढी भेराइटीहरू चाहिँ गुल्मीमा चाहिँ कन्जर्भ छन्। तिनीहरूमध्ये राम्रो देखिएका र अहिले किसानले धेरै डिमान्ड गरेका होइन, हाम्रो फार्ममा चाहिँ उत्पादन राम्रो, क्वालिटीको हिसाबले राम्रो भएकालाई चाहिँ तिनीहरूको बिरुवा उत्पादन गरेर डिस्ट्रिब्युसन पनि हामीले गरेका छौँ। करिब 30-40 हजार बिरुवाहरू उहाँहरूले डिस्ट्रिब्युसन गर्नुभयो। हाम्रो यही बागवानीमा पनि 28वटा जात थिए, ती सबै हाम्रा यहाँका जातहरू चाहिँ गुल्मीमा पनि
किसानहरूलाई कसरी कफी खेतीमा इन्करेज गर्ने भनेर बनाएको पोलिसी हो, त्यसले तपाईँलाई काम गर्दैन।
म पनि ट्रायल गरेको छ होइन। र त्यसलाई फेरि हाइट मात्रै पनि एउटा कुरा होइन कि, त्यसले चाहिँ अब जस्तै कुन फेसिङ गरेको छ, त्यो नर्थ फेसिङ छ कि साउथ फेसिङ छ कि इस्ट फेसिङ छ, त्यसले पनि फरक पार्छ। जस्तै उहाँको तपाईँको उहाँ माथि हाइटमा पनि लगेर लगाउनु भएको छ नि होइन, त्यहाँ पनि राम्रै भएको छ भन्नुभएको थियो होइन।
त्यो सेडमा चाहिँ ठिकै छ, बाहिर चाहिँ सिधै खाएको छ कि।
सेडमा त लगाउनै पऱ्यो, त्यो त अब कफीको लागि त अब सेड र सेडमा पनि अब कुन कुन टाइप गर्नुपर्छ। यहाँहरू कतिपय चाहिँ छैन भने त्यो राष्ट्रिय पत्रिकामै आउँछ, त्यो चाहिँ त्यसमा पनि समावेश हुनु होला। त्यसले चाहिँ एउटा एक लेभलको कन्फिडेन्स डेभलप गर्ने काम हो, गर्ने त आफूले नै हो होइन, त्यो त्यस्तो खालको। र अरू चाहिँ अब बोर्डले पनि गर्छ होला, अनुसन्धानका केन्द्रहरूले, अरू प्रदेश स्थानीय त्यो निकायहरूले पनि गरिरहेको हुन्छ। ती सबैमा चाहिँ इन्भल्भ हुनुभयो भने पक्कै पनि कफीको चाहिँ एकदमै भविष्य राम्रो छ है। तपाईँहरू जस्ता युवाहरू मेन चाहिँ जस्तो अहिले युवा नै नभएको कन्डिसनमा चाहिँ तपाईँहरू जस्ता युवाहरू चाहिँ त्यसमा लाग्नु भएको छ, त्यो भएर पनि कफी पक्कै माथि जान्छ। र हाम्रो विश्वबन्धु सरहरू जस्ता अग्रजहरूले चाहिँ त्यसमा गाइडेन्स गर्नुभएको छ, पक्कै पनि अब अगाडि जानेछ। र अनुसन्धानमा पनि मलाई लाग्छ अझै प्रायोरिटी पाउँछ र केही अझ थप तपाईँहरूले जस्ता अनुसन्धानमूलक सवालहरू छन् भने त्यो हामीलाई चाहिँ केही फरवर्ड गर्नु होला होइन। तपाईँहरूले फिल्डमा भोगेकाहरू त्यसमा पनि थप अनुसन्धान गरेर अरू प्रविधिमा पनि हामी सहयोग गर्नेछौँ। हस्
अब यो क्वेसन चाहिँ तपाईँलाई सोद्धा मिल्ने हो कि होइन?
हस्।
चाहिँ नेपालमा भएको भेराइटीहरूले चाहिँ वर्ल्ड वाइड कम्पिट गर्न सक्दैन, वर्ल्ड वाइड। सो हाम्रो प्याटर्न भनेको चाहिँ क्वान्टिटीमा गएर हामीले हुँदैन, हामीले नेपाली कफीको प्याटर्न भनेको। सो हामी जाने भनेको क्वालिटी वाइजमा जानुपर्छ। अनि सो यहाँ जति पनि नेपालमा भएको भेराइटीहरू छ नि, त्यसले चाहिँ वर्ल्डको कफीसँग चाहिँ कम्पिट गर्न सक्दैन। सो अब मैले यो क्वेसन तपाईँलाई सोध्नु मिल्ने हो कि होइन? मेरो क्वेसन चाहिँ के भन्दाखेरि बाहिर गएर कुनै एक्सक्लुजिभ भेराइटीहरू चाहिँ नेपालभित्रमा ल्याइदिने हो कि, अनि मैले तपाईँसँग सोध्नु पर्ने हो कि अरूसँग सोध्नु पर्ने हो यो कुरा होइन? त्यसले चाहिँ हाम्रो चाहिँ क्वालिटी चाहिँ अझै इम्प्रुभ गर्छ। अनि त्यो कुरा भयो भने चाहिँ जस कफी किसान मेन चाहिँ किसानलाई नै एकदम पुस हुन्छ क्या। किन भन्दाखेरि लास्ट इयरको अक्सनमा जान्छ कफी, तपाईँहरूलाई थाहा छ कि छैन होइन, अक्सनमा जान्छ कफी। लास्ट इयरको एउटा पानामाको फार्मरको 1 पाउन्डको अलमोस्ट $4000 थियो। सो त्यो भनेको के हो त, किसान मोटिभेट हुने कुरा हो नि त। सो त्यो खालको भेराइटीहरू आयो भने चाहिँ अझ किसानहरू चाहिँ बेसी मोटिभेट हुन्छ। हामीलाई पनि अब जस्तो क्वालिटी क्वालिटी भनेर म भनिरहेको हुन्छु जति बेला पनि होइन। सो
एकदम राम्रो जेन्युन क्वेसन गर्नुभयो तपाईँले।
लाइब्रेरीसँगै प्यारलल पनि जान्छ। अनि इन्डियाको या अरू अरू कन्ट्री
हिसाबले चाहिँ अब अहिले यो विभाजन नियमावली नयाँ पनि बन्दैछ होइन, त्यसले पनि अब छुट्टै त्यो अनुसारको काम गर्छ र यी रजिस्ट्रेसन नगरिकन चाहिँ नगर्ने भनेर चाहिँ अहिले नार्कले चाहिँ यी भएका जति सबै जातहरूलाई चाहिँ रजिस्ट्रेसन प्रोसेसमा बल्ल जाँदैछ है। अब फेरि रजिस्ट्रेसन प्रोसेस भनेको चाहिँ एक वर्ष यत्तिकै लगेर क्यारेक्टराइजेसन गरेर हुँदैन, त्यसलाई 5-7 वर्षको किसान कहाँको सबै कहाँको चाहिँ त्यो पर्फर्मेन्स रेकर्डिङ गरेर त्यो अनुसारको डेटा जेनेरेट गरेर अनि बल्ल सिफारिस गर्ने। अहिले 6-7वटा चाहिँ बल्ल अहिले पेस भएको छ गुल्मीबाट। र तपाईँहरूले जस्तै तपाईँ विदेशबाट जात ल्याउनु भने तपाईँहरूले आफैले किसानले चाहिँ पाउनुहुन्न, तर यो नेपाल सरकारको कृषि विकास मन्त्रालय अन्तर्गतको नार कृषि विकास मन्त्रालय हाम्रो PQPMC भन्ने छ होइन, प्लान्ट क्वारेन्टाइन, तिनीहरूको चाहिँ एउटा समिति, त्यो सबै समाहित भएको समिति छ। उनीहरूले चाहिँ पहिला अनुसन्धान पर्पजले मात्रै ल्याउने हो, बाहिरबाट ल्याउने होइन। र अनुसन्धान गरेर सिफारिस भइसकेपछि बल्ल किसानले लाउनु पाउने हो। तर अब हुन त हाम्रो इन्डिया ओपन बोर्डर भएको हिसाबले कति इलिगल्ली हिसाबले चाहिँ ल्याउनु पनि भएको छ, तर लिगल्ली चाहिँ पाइँदैन। र तपाईँले भने जस्तै गरी अब बाहिरतिर त धेरै काम भएको छ होइन, त्यति हाम्रो नेपालमा त काम भएको छैन म भन्छु। तर हाम्रो यहाँ भएका भेराइटीहरू पनि जस्तै कुन भेराइटी, जस्तै क्याटिमोर भन्यो भने क्याटिमोर चाहिँ अरूभन्दा रस्ट रेसिस्टेन्ट छ भनेर हामीले नै सिफारिस गरेका छौँ होइन। त्यस्तै अन्य जस्तै येलो कटोरा उत्पादनको हिसाबले धेरै राम्रो छ, अरू अरू जस्तै सेडदेखि लिएर अरू त्यो रेसिस्ट गर्न सक्ने क्षमता छ। तपाईँले भने जस्तो अध्ययन गर्नुभयो भने रिसर्च पेपर पाउनुहुन्छ, तपाईँ जस्तो यङ जेनेरेसन त्यो चाहिँ भएको छ, ती कामहरू भएको छ। र त्यसमा पनि भएको छैन भने तपाईँ एकचोटि गुल्मी जानु होला होइन, गएर नै आउनुभयो भन्नुभयो भन्न त होइन, त्यहाँ गएर बुझ्नु होला।
म त गएँ भन्दैछ।
र अरू अरू ठाउँमा पनि त्यो रिसर्च कुरोहरू पनि निस्किएका छन्, हाम्रो यहीँबाट पनि फोहोर हामीले एउटा रिसर्च पेपर निकालेका छौँ होइन।
रिसर्च आर्टिकल चाहिँ तिनवटा जस्तो रेकमेन्ड गर्नुहोस् न, कस कसको हेर्दा राम्रो हुन्छ?
यस्तो छ, हाम्रो धेरै काम यसमा अनुसन्धानमा काम गर्नुभएको हाम्रो कृष्णबहादुर थापा होइन, कफीमा चाहिँ लामो समय स्थापना गर्नुमै उहाँ हुनुभयो र उहाँको चाहिँ यो पर्सनल कम्युनिकेसनमा पनि तपाईँहरूले धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। जस्तै हजुर,
तपाईँको आर्टिकल छैन होला,
आर्टिकल
रिसर्च आर्टिकल चाहिँ त्यति छैन उहाँको होइन, तर आर्टिकलहरू चाहिँ अब यही भन्दा पनि तपाईँ नार्कको आर्टिकल हेर्नु न, नार्कको वेबसाइटमा, त्यहाँबाट चाहिँ भेराइटीको कुन भेराइटी कहाँ कसरी भन्ने अब धेरै नभए तापनि भएको गरेको कामहरू चाहिँ भेट्न सक्नुहुन्छ।
नार्कै आर्टिकल जुन बागवानीमा गएर माग्यो भने पाइन्छ, सरकै अफिसमा जाने, सरलाई भेट्ने।
यहीँ बागवानी हामीसँग पनि छ, हामीले एउटा पहिला निकालेका पनि छौँ, त्यसमा पनि छ।
त्यसो
तपाईँ
जर्नलहरूमा आएको त्यस्तो छैन,
जाने हेर्दा गयो।
हजुर
जर्नलहरूमा पब्लिस भएको आर्टिकल छैन।
छ, जर्नलहरूमा पब्लिस भएको छ, हेर्न सक्नुहुन्छ तपाईँले।
यो सबै कुराहरू त्यहाँको बागवानीमा पाइन्छ।
कसलाई रेकमेन्ड गर्नु भयो?
तपाईँको एक्सपेक्टेसन अनुसार सबै चाहिँ नहुन सक्छ होइन, प्रत्येक ठाउँको त अब हामी रिसर्चै गर्न भ्याइसकेका छैनौँ, प्रायोरिटी भर्खर परेको छ कफीमा, तर केही भएको कामहरू चाहिँ पाउनुहुन्छ।
भएको चाहिँ पाइन्छ। यो भइसकेको आर्टिकल हामीसँग बोर्डसित छ कि सर, रविन्द्र सर, बोर्डले कलेक्सन गरेर राखेका छैन त्यो त हामीले राख्नु चाहिँ पर्छ।
र धेरै कुराहरू जस्तै हामीले अनुसन्धान गरेका कुराहरू बोर्डले पनि त्यो सिफारिस गरिसकेका छ होइन, उहाँहरू मार्फत पनि गर्न सक्नुहुन्छ।
त्यो ल्याउनु त्यसको सफ्ट कपीहरू अब बोर्डकै फेसबुक पेजबाट सेयर गरिदियो भने पनि हामी सबैले छानिन्छ साह्रो हुन्छ।
इजिली पाउँछ।
त्यो वेबसाइटमा छन् होला कि हाम्रो बोर्डको वेबसाइटमा बोर्डले पब्लिस गरेका चाहिँ मेटेरियलहरू छन्।
धेरै पुरानो मेटेरियलहरू छन् यसमा।
के आएको।
र अब अल्टिमेटली जुन चाहिँ जो जात मैले दर्ता भने नि, त्यो जात दर्ताखेरि कुन भेराइटी कहाँ लगाउने के गुण हुन्छ त्यसको त्यो सबै भएपछि मात्रै हुने हो कि।
नाकको रिसर्चहरू।
त्यसकारण पनि हामीले त्यसमा काम गरेका छौँ। तपाईँहरूले इन्फर्मेसन नपाएको हो, सम्पर्क गर्नु हो भने मैसँग सम्पर्क गर्न सक्नुहुन्छ होइन।
त्यसमा आर्टिकल जर्नलहरू इन्टरनेसनल प्लेटफर्ममा यहाँ
तपाईँ हाम्रो कफीमा चाहिँ म कफीको केन्द्र प्रमुखकै नम्बर दिउँला होइन, उहाँसँग पनि कोअर्डिनेसन गर्न सक्नुहुन्छ। जस्तै अब हाम्रो थापा सर हुनुहुन्छ, उहाँसँग गर्न सक्नुहुन्छ, मेन कफीमा काम गरेकाहरू होइन, उहाँसँग भयो भने त्यो
चौधरी सर
अब क्रममा म कुमार सरलाई यो अब क्वालिटी एसुरेन्सको कुराहरू।
धन्यवाद सर होइन।
त्यो कुराहरू चाहिँ मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि ल्याबमै गएर उस गर्नुपर्छ क्या। वाइ किन भन्दाखेरि चाहिँ मेरो कफीको एउटा रिजल्ट आउँछ है, अनि त्यो कफी राम्रो पनि छ र मेरो बायरले चाहिँ अनि तेरो कफी यो किन कसरी भयो, कुन चाहिँ माइक्रोब्सले भयो, कसरी भयो भनेर चाहिँ एन्सर खोज्छ क्या। So I have to answer त्यो क्वेसन क्या। सो कतिपय कुराहरूमा चाहिँ मलाई मेरो साथीहरूलाई चाहिँ त्यो कुरा चाहिन्छ क्या,
हामीलाई त्यही खोजिरहेको छौँ।
त्यो एक्सपेरिमेन्ट गर्दाखेरि त्यो कुराहरू के कुरा एक्टिभ भइरहेको छ, के कुरा प्रड्युसहरू भइरहेको छ। सो यदि त्यस्तो ठाउँहरू तपाईँहरूले चिनेको छ भने रिफर गरिदिनु, कुनै कुनै एक्सपेरिमेन्टहरू हामीले चाहिँ
सर, अब आउनाले हेर्नुहुन्छ नि,
होइन, म चाहिँ यता प्रदेश मन्त्रालयमा छु होइन।
हुनुहुन्छ त्यो नै हाम्रै हो नि त।
हामीसँग प्रयोगशाला छैन अहिले।
अब
उहाँले भने जस्तै या त चाहिँ तपाईँको पाइलट प्लान्ट चाहियो टोयलेट,
म उहाँको कुरालाई म बुझाइदिन्छु सर। हाम्रो के हो भने कुरा ल्याऊ, हामीलाई चाहिँ त्यो प्रमाण
त्यो चाहिन्छ।
त्यो चयन गर्दै भनिसक्नु भने तपाईँले
एकाडेमिक कुरा लिएर आऊ भन्ने कुरा चाहिँ छ क्या।
किनभने
त्यसको लागि चाहिँ अब
त्यो
भनिसक्नु भयो नि।
तपाईँले फर्मेन्टेडमा काम गरिरहेको छु भन्नुभयो।
खालको ल्याब भइदियो भने हामीलाई बेनिफिट हुन्थ्यो।
नेपालमा मैले भने पहिला त फर्मेन्टेड कफीको नेपाली स्ट्यान्डर्ड चाहिँ छैन होइन।
यस्तो हो, एउटा कुरा भनेको
त्यसो तर हामीले के गर्छौँ भने अरू इन्टरनेसनल स्ट्यान्डर्डहरू पनि हेरेर काम गर्न सकिन्छ होइन।
यस्तो हो कि खास कफी फर्मेन्टेसन चाहिँ जुनै प्रोसेस गर्दा पनि हुन्छ क्या, बट हामीलाई चाहिँ यति कुरा चाहियो कि हामीसँग चाहिँ सर्टिफाइड
तपाईँलाई सर्टिफाई गर्नु पऱ्यो भन्ने खालको कुरा।
होइन, ल्याबले बताइदिनु पऱ्यो।
होइन,
होइन, पहिला बेसी।
अब हाम्रो के छ भन्दा सरकारी निकायहरूमा चाहिँ अब समस्याहरू धेरै छन्। आज धेरै कुराहरू आए होइन, हामीले पनि गरेको छैनौँ भन्न चाहिँ अलिकति मिल्दैन होइन। हामीले हाम्रो तर्फबाट काम चाहिँ गरिराखेको छौँ, तर यसलाई चाहिँ अब अझै बढाउँदै कसरी लैजान सकिन्छ भन्ने कुरा हो। तर यसको लागि चाहिँ अब हामीलाई चाहिने भनेको सबभन्दा मेन कुरो चाहिँ हाम्रो समन्वय नै हो। हाम्रो अब आज हामीले यहाँ हजुरहरूलाई बोलाएर आउनुभयो होइन, यहाँ जति पनि कुराहरू उठे यी कुराहरू चाहिँ आज यहाँ उठे, अब भोलिबाट यो कुराहरू फेरि दोहोरिँदैन क्या। तपाईँहरू पनि हाम्रो अफिसमा आउनुहुन्न। अनि त्यसपछि अब यसदेखि बाहेक अब हाम्रो यस्तो यस्तो समस्या छ भनेर कोही पनि आउनुहुन्न क्या। अब यहाँ काम हामीले बोलाउँदाखेरि आउनुभयो, यहीँ सकिसकेपछि त अब त्यो अगाडि कसरी बढ्ने त नि? हामीलाई पनि अलिकति निरन्तर आइराखोस् न समस्याहरू, यस्तो छ समस्या हाम्रो यहाँ यस्तो छ भनेर यहाँ आइदिनु पर्यो, भन्नु पर्यो, हामीलाई यस्तो पहल गरिदिनु पर्यो यसको लागि भनेर हजुरहरूले नि आफ्नो गुनासो समस्याहरू लिएर आउनुभयो भने चाहिँ हाम्रो अफिस पनि चलायमान हुने हो नि त। हाम्रो त के छ भन्दा अब आज हामीले कार्यक्रम गऱ्यौँ, ठिक छ, हामी आज दिनभरि व्यस्त भयौँ होइन, तर अब भोलि के हुन्छ हाम्रो अफिसमा कोही पनि आउनुहुन्न कि, न एउटा फोन आउँछ होइन, न एउटा मेल आउँछ होइन, न एउटा किसान आउनुहुन्छ, कोही पनि हुँदैन।
एकदमै राम्रो कुरा हो।
हामी दिनभरि सुतेर बस्ने हो क्या अफिसमा।
ल है, ल है, ल सबै सुनेको है।
भन्दाखेरि पनि आफैलाई पनि लाज लाग्छ कि म 2 वर्ष भयो यहाँ बोर्डमा जागिर खान आएको होइन। म अहिले अब निमित्त भएर बसेको चाहिँ धेरै टाइम भएको छैन होइन, तर 1 वर्षको टाइम चाहिँ म प्रशासकीय अधिकृत भएर बसेको थिएँ होइन। मलाई यो कफीको बारेमा केही पनि थाहा थिएन कि त्यति बेला 1 वर्षसम्म म एकदमै डर भएँ कि। मलाई त अब सुरु सुरुमा आउँदाखेरि त अब के गर्ने कसो गर्ने अलिकति इनर्जी हुन्छ नि त, अब यस्तो गर्न पाए हुन्थ्यो भने, तर अब त्यो गर्ने कहाँ, हामीले देखाउने कसरी त नि, न अब हाम्रो केही बाटोहरू थियो होइन। अनि के गर्ने, अब एक दुईजना किसानहरू आउनुभयो भने ए तपाईँ त भर्खरको मान्छे आउनु भएको रहेछ यो बोर्डमा, यो बोर्डमा त केही पनि काम छैन, तपाईँ नाम निकालेर अन्त गइहाल्नुहोस् भन्नुहुन्थ्यो कि। सजेसन दिने नै त्यसरी आउने होइन, हाम्रो यो समस्या छ, यस्तो छ, यस्तो छ, यसरी अगाडि बढौँ भन्ने भन्दा पनि होइन, हामीलाई नै तपाईँ अब यस्तो भर्खरको मान्छे यहाँ बसेर तपाईँको त लाइफै वेस्ट हुन्छ, यहाँ त तपाईँ किन बसिरहनु भएको छ, तपाईँ जतिको मान्छे त अरू ठाउँमा जाने हो, त्यसरी भन्नुहुन्छ क्या।
हामीले त्यही गर्नुपर्ने हो।
अनि अब यस्तो भइसकेपछि त अब हामीले नै कसरी गर्ने त नि, हामीलाई पनि एउटा पोजिटिभ मोटिभेसन चाहिँ तपाईँहरूको खाँचो छ कि, एकदमै खाँचो छ होइन। चाहिँ अब यो समस्याहरू चाहिँ अब बिस्तारै होइन कम हुँदै जाओस् भन्ने हाम्रो पनि अपेक्षा हो। अनि त्यसपछि अब हामी किसानसँग मात्रै होइन, हामीले चाहिँ अब हाम्रो बोर्डमा मात्रै बजेट सरकारले विनियोजन नगरे पनि हामी सरकारी निकायहरू पनि हामी पनि अलिकति समन्वयमा चाहिँ चुकेकै छौँ, किसानहरूसँग मात्रै होइन, हामी सरकारी निकायहरू, मन्त्रालय, अब अनुसन्धान केन्द्रहरूसँग नि हाम्रो चाहिँ समन्वय चाहिँ अलिकति कमजोरै भइरहेको छ होइन। आगामी दिनमा चाहिँ यो समन्वयको चाहिँ अलिकति सुधार हुँदै जाओस् भन्न चाहन्छु होइन। अनि त्यसपछि अब आज हाम्रो चाहिँ कफी एन्ड युथ भनेको थियो होइन। अनि युथहरू चाहिँ अब मैले देखेको आधारमा भन्नुपर्दाखेरि चाहिँ यो म पनि युथ भएर होइन, अब यो टाइममा त अब तालिमहरू लिएर होइन, हाम्रो सानो एक दिने दुई दिने तालिमहरू हुन्थ्यो होइन, हामी चाहिँ किसानकै आफ्नै ठाउँमा गएर चाहिँ तालिम दिनको लागि गयौँ होइन।
म पनि यो भएर भन्नु।
तर त्यहाँनिर चाहिँ मैले कोही पनि युवा अहिलेसम्म भेटेको थिइनँ कि। जति पनि हाम्रो कफीको तालिम लिन आउनुहुन्छ, जति पनि रियल किसान भनेर हामी चाहिँ किसानको लेभलमा गएको छौँ, त्यहाँ चाहिँ कोही पनि युवा भेटेनौँ क्या हामीले। हामीले अलिकति युवा भेटेको भनेको यहाँ सारङकोटमा हामीले तालिम गर्नु गएको थियौँ, त्यहाँनिर चाहिँ आउनुभएको थियो, नत्र अरूतिर चाहिँ सबैतिर अब 40-50 वर्ष पुगिसक्नु भएको मात्रै आउनुभयो क्या। अनि त्यसमा चाहिँ अब युवाहरू चाहिँ त्यतातिर आकर्षित हुने हो कि अब उत्पादनमै चाहिँ किसानहरू नभइसकेपछि त अब त्यो जेनेरेसनपछि त कसरी गर्ने त नि उत्पादन होइन। अब हाम्रो त्यो भइराखेको कफीलाई पनि मेन्टेन गर्न सक्ने अवस्था पनि छैन जस्तो लागिरहेछ है मलाई चाहिँ। नयाँ कफी नयाँ प्लान्टेसन गर्ने भन्दा पनि भइराखेकोलाई नै बचाएर राख्नु नै हाम्रो लागि चाहिँ चुनौतीपूर्ण छ अहिले चाहिँ। अनि त्यही भएर युवाहरूलाई चाहिँ अब यता नेपाली कफी भनिदिने, तर त्यो कफीमा चाहिँ इन्डियन कफी मिक्स गरिदिने, अनि त्यसपछि रेट चाहिँ फेरि नेपाली कफीकै मूल्यमा बेचिदिने। त्यो भइसकेपछि त के भयो त हाम्रो भन्दाखेरि अब जसले चाहिँ कन्जम्सन गरिरहेको हुन्छ नि उसले चाहिँ अब त्यो लो क्वालिटीकोलाई पनि हाई प्राइस तिरेर चाहिँ उसले खाइराखेको कफी छ क्या। अनि अब यस्तो चाहिँ क्याफेहरूले बरु होइन नेपालीलाई नेपाली नै कफी भनेर बेचिदिने, इन्डियन कफीलाई इन्डियनै भनेर त्यो गरिदिएदेखि चाहिँ अब हाम्रो कफीको पनि क्वालिटी यो क्याफेमा चाहिँ यस्तो खालको होइन नेपाली कफी बिक्री हुन्छ, यहाँ चाहिँ इन्डियन कफी हुन्छ, यसले चाहिँ राम्रो खालको राम्रो क्वालिटीको बिक्री गर्छ भने हामीले पनि भन्न सकौँ न। हामीलाई नर्मल्ली अब अफिसमा आएर कसैले सोधिहाल्यो भने नि यहाँ कुन चाहिँ क्याफेमा चाहिँ राम्रो नेपाली कफी पाइन्छ भन्दाखेरि पनि हामीलाई ठ्याक्कै यो भनेर भन्न सक्ने अवस्था छैन क्या। त्यतातिर पनि ध्यान दिने हो कि।
कफी रोस्टर गर्ने, यो सप्लाई गर्नेहरूको लागि पनि एउटा गाइडलाइन बनाइदिन पऱ्यो कि तपाईँहरूले मेन्सन गर्नुपर्छ।
होइन, अघि नै आइसकेका छ यी कुराहरू।
हो।
बरु के भने त्यो सरहरूलाई
गर्नुहोस् न तपाईँको।
हुन्छ सब।
ल ठिक छ। त्यो क्वालिटीको कुरा भयो होइन। अनि त्यसपछि अब अघि नै अब एउटा त्यो सम्भाव्यता फिल्डको चाहिँ हेर्ने भन्ने कुराहरू थियो होइन। त्यसको चाहिँ अब हामीले अलिकति प्रारम्भिक होइन पुरै डिटेलमा नगरे पनि हामीले प्रारम्भिक जति पनि नयाँ किसानहरूले चाहिँ कफी लगाउने हुनुहुन्छ उहाँहरूले चाहिँ भन्नुहुन्छ कि हामीलाई आएर फिल्ड हेरिदिनु भनेर। हामीले सामान्य गएर चाहिँ अब उचाइ होइन त्यहाँको चाहिँ अब इन्भाइरोमेन्ट कस्तो छ त्यो हेरेर चाहिँ हामीले कफी लाउन हुने नहुने भनेर चाहिँ अहिले चाहिँ भन्दै आइरहेका छौँ।
यस्तो रहेछ।
त्यो चाहिँ छ, तर अब त्यसको एकदम डिटेलमा गएर चाहिँ रिसर्च गरेरै गर्नेको चाहिँ अवस्था छैन।
फोनमा के त
अब त्यसलाई चाहिँ आगामी दिनमा हामीले अझै त्यसलाई चाहिँ बृहत बनाउँदै लैजान सक्नेछौँ।
कसो भन्दा मैले बिर्सिहालेँ।
अनि अब सरले अघि नै भन्नुभएको थियो होइन, बोर्डले चाहिँ एउटै कार्य उहाँको पालादेखि होइन एउटै
कुनै औपचारिकता नबाँधिकन गरेको कारणले गर्दाखेरि हामीले यो कस्तो लाग्यो त, अब राम्रो लागे चाहिँ राम्रो लाग्यो अरूलाई पनि भन्नुहोस्, नराम्रो लाग्यो होइन यो चाहिँ अलिकति यो मिलाउनु पर्ने भयो, यो चाहिँ अलिक खल्लो लाग्यो भन्ने कुरा फेरि हामीलाई भन्नुहोस् होइन।
म चाहिँ प्रतिनिधित्व भएर आएको भएर चाहिँ कुरा उठाएको छु।
हामीले पहिलोबाट प्रयास गरेको। अनि यो कफि र युवा सायद यो शब्दको यो कार्यक्रम सरकारी निकायको तर्फबाट या बोर्डको तर्फबाट त पहिलो नै हो। मलाई लाग्छ अरू निकायबाट पनि मलाई लाग्छ यो प्रकृतिको यो थिम बोकेको होइन। यसको मूल उद्देश्य भनेको चाहिँ यो मैले देखेको है, मैले काम गर्दै देखेको चाहिँ हामीले सुन्यौँ होइन, मेरो लागि पनि नयाँ कुरा आयो। त्यसले गर्दा त्यो ग्याप चाहिँ अलिकति कम चाहिँ गर्यो कि भन्ने मलाई चाहिँ लाग्छ होइन। र अन्तिममा चाहिँ तपाईँहरू यो एकदमै छोटो समयमा होइन, यो मलाई लाग्छ हामीले कार्यालयहरूलाई पत्र पनि हामीले हिजो मात्रै चाहिँ हामीले पठाएका थियौँ। यो कार्यक्रम रफली गर्ने भनेर हामीले अस्ति त्यो आइतबार सोमबारतिर हामीले कुरा भएको थियो। खास गरी एउटा हुन्छ तपाईँहरूलाई पनि एउटा कुरा चाहिँ फेरि झल्का गर्न चाहन्छु। तपाईँहरूको यो जुन क्याफे या भनौँ तपाईँको बारिस्टा स्कुल या यो जुन छ तपाईँहरूको एउटा खालको जुन एउटा हुन्छ नि ग्रुप या चाहिँ एउटा सोसाइटी, एउटा आधिकारिक एउटा क्लब जस्तो केही चाहिँ चाहिने हो कि जस्तो खालको मैले चाहिँ अनुभव गरेँ होइन। जो जो जुन जुन पोजिसनमा हुनुहुन्छ त्यही अनुसारको मेरो श्रद्धाभाव सम्मान भाव व्यक्त गर्न चाहन्छु। यो आजको कार्यक्रम अलिक पृथक गरेकाले केही कतै होइन कमजोरी भयो भनेदेखि म क्षमा चाहन्छु। मलाई चाहिँ स्कुलमा पढाउँदाखेरि एकजना हाम्रो गुरुले एउटा भन्नुभएको थियो, त्यो हामीले होमवर्क गर्ने कुरामा चाहिँ होमवर्क गरेन एउटा गल्ती भयो, तर होमवर्क गर्दाखेरि कहीँ फुल स्टप छुट्टी हुन्छ, कहीं टिका छुटेको हुन्छ, कहीँ स्पेलिङ रङ हुन्छ, धेरै गल्ती हुन्छन् क्या। भनेपछि आजको कार्यक्रम पनि कार्यक्रम नहुनु चाहिँ एउटा गल्ती हुन्थ्यो होला, कार्यक्रम गरेपछि सायद साना झिना मसिना धेरै गल्ती भयो होला, त्यसको लागि चाहिँ म माफी माग्दै आजको कार्यक्रममा यही सकिएको भन्दै सबैलाई नमस्कार।
जोरदार।